सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई यो विजयादशमी र तिहार अर्थात् दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै सधैँ यो सधैँभरि बिहान एउटै न्युज, त्यही न्युज, साँझ त्यही न्युज, टेलिभिजन, रेडियो, पत्रपत्रिका सबैमा त्यही एउटै न्युज कति सुनिराख्नु, यसो कहिलेकाहीँ मनोरञ्जन पनि गरौँ भन्ने हिसाबले हजुरलाई म थोरै अब यो जुन दसैँ तिहारको बिचमा जुन गाइने हाम्रो घरतिर जुन एउटा सोरठी अथवा मारुनी भनौँ, जसलाई हामीले ठुलो नाच अथवा सोरठी भनेर भनिन्छ, त्यो एउटा सानो आफूले जानेको अथवा जाने नजानेको जस्तो छ, त्यसलाई मैले हजुर समक्ष पस्कने एउटा विचार गरेको छु। र यो खास गरेर नेपालको पश्चिमी भागतिर यो जस्तो स्याङ्जा, पाल्पा, गुल्मी, पर्वत आदि जिल्लाहरूमा गाइन्छ र खास गरेर दसैँ तिहारमा यो बढी प्रचलित छ। जब हामी सानसाना बच्चाहरू थियौँ त्यतिखेर एउटा गाउँमा दसैँमा, तिहारमा र त्यो बिचमा चाहिँ नि जस्तो गाउँमा कसैको बच्चा जन्मियो, छोरा जन्मियो अथवा कोही चाहिँ एउटा ठुलो लाहुरे दाजु एउटा हङकङबाट अथवा बेलायतबाट जानुभयो, उसको सम्मानको लागि अनि नचरेहरू आउने, नाच्ने र त्यो नाचे बापत जसरी हामीले देउसु भैलीलाई दान दिन्छौँ, दिने गर्छौँ, त्यही किसिमले पैसाहरू दिने त्यस्तो प्रचलन थियो। मादलहरू घुन्किन्थे, बस्थे, डम्फो मादलहरू राम्रो सुन्न पाइन्थ्यो। रोदी बस्ने, झाम्रे बस्ने भनेर चाहिँ नि दिदी बहिनीहरू एउटा रमाइलो उत्सव जुन गर्ने प्रचलन थियो, त्यो आजभोलि लगभग शून्य अवस्थामा पुगेको छ। र त्यही पनि र त्यतिखेरको त्यो क्षण जुन मलाई अझै पनि म सम्झिरहेको छु र यो दसैँ तिहारको मौका पारेर मैले पनि थोरै हजुर समक्ष देखाउने प्रयास गरेको छु। यदि यो भिडियोलाई हजुरलाई मनपर्छ भने नबिर्सनुहोला सेयर गर्न, लाइक गर्न अनि सब्सक्राइब गर्न। त्यो त हजुरलाई भन्नुपर्ने नै छैन, त्यो गर्नु नै छ। र यो गीत खास गरेर चाहिँ नि यो भूपेन्द्र सलामी मगरले सिर्जना गर्नुभएको, यो आर्टिस्ट हुनुहुन्छ भूपेन्द्र सलामी मगर, उहाँले चाहिँ नि युट्युबमा राख्नुभएको थियो र निकै राम्रोसँग उहाँले चाहिँ नि यसलाई गाउने, नाच्ने आदि कामहरू गर्नुभएको छ। भूपेन्द्र रायमाझी, ए सरी, भूपेन्द्र सलामी मगर उहाँहरूको यो गीत हो, उहाँहरूले गाउनुभएको, उहाँ साथीहरूले, र नाचमा पनि उहाँहरूकै संलग्नता छ। बडो राम्रोसँग गर्नुभएको छ। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको गीतमा म र मेरै धर्मपत्नी श्री सावित्री पनि मलाई सहयोग गर्दैछन्। कस्तो मान्नुहुन्छ हेरौँ, अवश्य पनि मन पराउनुहुन्छ होला। अब हेर्नुहोस्।